सबैजनालाई नमस्ते। आज तपाईँ मेरो यो इन्टरभ्यू लिन आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुरुमा चाहिँ म सबैजनाबाट अझै लोकप्रिय हुन्छु, अनि त्यस पछाडि म आफ्नो एक्टिङको स्किल्सहरू बढाउनलाई अरू विदेशमा जान्छु, जस्तो फ्रान्स कि त जर्मनी, अनि फेरि नेपाल फर्किन्छु। अनि त्यस पछाडि म अझै आफ्नो एक्टिङको करियर डेभलप गर्दै जान्छु। अनि त्यस पछाडि म एउटा विद्यालय खोल्छु, अनि त्यो विद्यालय चाहिँ पढ्न नसकेको विद्यार्थीहरूलाई निःशुल्क पढाउने। अनि म अर्को विद्यालय खोल्छु, तर त्यो चाहिँ पाठ पठनको विद्यालय हुँदैन, त्यो विद्यालय चाहिँ अरू अरू एक्टिभिटिजहरूको विद्यालय हुन्छ।
टिकटक बनाउन पनि भ्याइएको छ, सिरियल खेल्न पनि भ्याइएको छ, भिडियोमा काम गर्न पनि भ्याइएको छ। तपाईँलाई लाग्दो यो सिँगार गर्नकै लागि आधी घन्टा जस्तो लाग्दो, यो समयको व्यवस्थापन कसरी हुन्छ? दर्शकबिन नमस्कार, आज म सानी बुढी आमासँग संवाद गर्दैछु। तपाईँले टिकटकमा हेर्नुभएको छ सानी बुढी आमा, उहाँको नाम हो मयुर बस्नेत। उहाँ धेरै बुढी आमाहरूको भूमिकामा टिकटक बनाउनुहुन्छ। अहिले उहाँ सर्वत्र चर्चामा हुनुहुन्छ। उहाँलाई बुढी आमाको भूमिकामा असाध्यै राम्रो देखिन्छ। यति सानो उमेरमा पनि उहाँले सिरियल र अन्य भिडियोहरू पनि खेल्नु भएको छ। उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ, तर उहाँलाई उहाँको परिवारले धेरै सपोर्ट गर्नुभएको छ। आज म बुढी आमा अर्थात् मयुर बस्नेतसँग संवाद गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि मयुर बस्नेतलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ ल।
धन्यवाद।
मैले आज तपाईँलाई बुढी आमा भनौँ कि मयुर बस्नेत भनौँ?
मलाई सबैजनाले बुढी आमा भनेर चिन्छिन्छ, त्यही भएर बुढी आमा भन्छ त हुन्छ।
अनि बुढी आमा भनेर सम्बोधन गर्दाखेरि त्यो मयुर बस्नेत भन्ने मान्छे चाहिँ को हो जस्तो लाग्छ? आफूले आफूलाई कहिलेकाहीँ बिर्सिनुहुन्छ?
त्यस्तो बिर्सिने त अहिलेसम्म भएको छैन।
तपाईँ कतिमा पढ्नुहुन्छ?
म 7 कक्षामा पढ्छु।
अनि साथीहरूले र शिक्षकहरूले तपाईँलाई के भन्नुहुन्छ?
मलाई त मयुर नै भन्नुहुन्छ।
मयुर त एउटा नाम हो, तर स्कुलमा बुढी आमा भनेर भन्ने साथीहरू पनि छन् अथवा शिक्षकहरू पनि छन् त्यसरी बोलाउने?
त्यसरी बोलाउने त होइन, तर कहिलेकाहीँ यसो जिस्काएर भन्दाखेरि बुढी आमा भनेर बोलाइसिन्छ।
तपाईँको फलोवर्स कति छ टिकटकमा?
मेरो फलोवर्स कति छ त्यति थाहा भएन।
हेर्नुहुन्न, तर नहेरे पनि तपाईँ म भाइरल छु अथवा मेरो फलोवर्स धेरै छन् अथवा तपाईँले बनाएको भिडियो धेरैले हेर्छन् भन्ने कुरा तपाईँलाई थाहा छ?
थाहा छ।
यो कसरी जोड्यो? बुढी आमा हुन कसरी रहर लाग्यो अथवा अरूले बनाइदिए?
बुढी आमा चाहिँ सुरुमा टिकटक बनाउँदाखेरि माउले भनिसकेको थियो कि अरूहरू यस्तो यस्तो गर्छन्, तिमी चाहिँ एउटा युनिक आइडिया लिएर आऊ न अनि बुढी आमा बन न भनिसकेको थियो। अनि मैले बुढी आमा भनेको।
दर्शकबिन, मयुर बस्नेतलाई बुढी आमा बनाउने उहाँको मम्मीसँग म अर्को संवाद गर्नेछु। आज चाहिँ म मयुर बस्नेत उर्फ बुढी आमासँग संवाद गर्दैछु। यो बुढी आमा तपाईँलाई सुहाउँछ जस्तो लाग्छ कि होइन? बुढी आमा भनेको एउटा सबैको आमा हुन्छन्, आमाको पनि बुढी आमा जस्तो लाग्छ। तपाईँलाई यो पात्र मलाई सुहाउँछ जस्तो लाग्छ?
मलाई त सुहाउँछ जस्तो नै लाग्छ।
सुहाउँछ र पनि तपाईँले बनाएको भिडियो पनि अत्यन्त राम्रो हुन्छ बुढी आमाको भूमिकामा, त्यो भएर धेरैले मन पराइदिन्छन् है। धेरैले मन पराउनु भनेको सुहाउनु हो। अब यो पहिरनको कुरा पनि जाउँ न, बुढी आमालाई के के आवश्यक पर्दो रहेछ लाउनको लागि?
बुढी आमालाई फेटा अनि बुलाकी अनि पोते अनि त्यस पछाडि यो ओढ्ने अनि साडी अनि चोली अनि चुडा।
बुढी आमालाई यति धेरै चाहिँदो रहेछ भन्छ नि, बुढी आमाहरूलाई यो बुढेसकालमा यति धेरै पहिरन किन चाहिन्छ र भनेर पनि भन्छन् क्या बुढी आमाहरू। तपाईँले सोध्नुभयो भने मर्ने बेलामा किन धेरै कुरा लाउनु भनेर भन्नुहुन्छ, तर तपाईँले यति धेरै सामान लाएर पहिरन लाएर भिडियो बनाउनुहुन्छ, त्यो भएर पनि राम्रो हुन्छ। तपाईँलाई थाहा छ एक दिन म बुढी आमा हुन्छु भन्ने कुरा थाहा छ?
मलाई थाहा छ।
बुढी आमा बन्छु, तर अहिलेदेखि नै बुढी आमा बनेको भूमिकामा छु भन्ने थाहा छ है। खास गरी कति वर्ष उमेर पछाडि चाहिँ बुढी आमा बन्छन् मान्छेहरू?
70।
70। तपाईँ कति वर्षको उमेरमा चाहिँ बुढी आमाको भूमिकामा भिडियो बनाउन थाल्नुभयो?
म 7 वर्ष हुँदाखेरिदेखि।
7 वर्षमा भिडियो बनाउन थाल्नुभयो बुढी आमाको भूमिकामा। अब 70 वर्ष पुगे पछाडि चाहिँ फेरि 7 वर्षको भूमिकामा भिडियो बनाउने हो तपाईँ?
खोइ
हो?
खोइ थाहा नै छैन।
तपाईँलाई हाँस्दा पनि त्यस्तै देखिन्छ। यो चाबी लाउनु के हो त्यो नाकमा लागेको?
यो चाहिँ उस साँचोको चाबी।
राम्रो छ चाबी नै है। अनि तपाईँलाई टिकटक भन्ने कुरा कसरी थाहा भयो? टिकटक खुलेको छ, अब म भिडियो हाल्छु टिकटकमा भन्ने चाहिँ मम्मीले नै हो सबै?
होइन, सुरुमा चाहिँ मलाई र मेरो दिदीलाई थाहा भएको, अनि मलाई र मेरो दिदीलाई चाहिँ मामुलाई भनेको, अनि मामुलाई थाहा पाइसकेको।
मामुलाई भनेर टिकटक थाहा भयो तपाईँलाई। अनि पढ्ने बेलामा टिकटक बनाउने अथवा भिडियो हाल्ने, यसले तपाईँलाई लागेन म विद्यार्थी हुँ, म पढ्ने हो, किन टिकटकमा बढी फोकस गर्ने भन्ने त्यति बेला लागेन?
होइन, म त्यति बेला टिकटकमा बढी फोकस गर्ने होइन, म पढाइ पनि एक ठाउँमा अनि टिकटक पनि एक ठाउँमा गरेर गर्थेँ।
हप्तामा कतिवटा भिडियो बनाउनुहुन्थ्यो?
हप्तामा अब 7वटा जति बनाइन्थ्यो होला।
हप्तामा 7वटा बनाउने अनि टिकटक पढाइ एकतिर अनि टिकटक एकतिर भनेर भन्दाखेरि टिकटक बनाउँदाखेरि पढाइलाई असर गर्यो कि गरेन?
गरेन,
समय कसरी मिल्थ्यो? कसैलाई त हेर्नु न बहाना हो कि के हो, सबैलाई एउटै समय हुन्छ, तर तपाईँलाई चाहिँ पढ्न पनि भ्याइएको छ, मम्मीलाई काममा सघाउन पनि भ्याइएको छ, रमाउन पनि भ्याइएको छ र भिडियो बनाउन पनि भ्याइएको छ। यो कसरी मिलाउनुहुन्थ्यो यो समय?
किनभने टिकटक चाहिँ कस्तो बेलामा भने केही फुर्सद भएको बेलामा मात्रै बनाउने गरेको थियौँ हामीले, अनि गरेको छौँ पनि, अनि त्यही भएर सबै गर्नलाई टाइम मिल्छ।
सुरुको कस्तो भिडियो थियो तपाईँको? सुरुमा तपाईँले पोस्ट गरेको भिडियो याद छ?
याद छ, सबैभन्दा सुरुको भिडियो त्यो के पो थियो, त्यो बुढी आमाकै थियो, अनि भूत देखेँ त्यस्तो त्यस्तै खालको के के वाला थियो।
बुढी आमाकै भूमिकामा पहिलोचोटि पहिरन लगाएरै तपाईँले भिडियो बनाउनु भएको?
हजुर हजुर,
अनि पहिलेको त भाइरल भएन होला, याद छ तपाईँलाई पहिलो भिडियो कतिले हेरे?
पहिलेको नै भाइरल भएको थियो, धेरैजनाले हेरिसकेको थियो, अनि मलाई सबैजनाले सपोर्ट गर्न थालिसकेको थियो, अनि त्यही भएको।
भनेपछि पहिल्यै भिडियोबाट तपाईँ चर्चित अथवा बिस्तारो बिस्तारो परिचित एक किसिमले भाइरल हुँदै जानुभयो। सहयोग गर्दै जानुभयो भन्नुको अर्थ के कस्तो सहयोग गर्दै जानुभयो तपाईँलाई त्यो भिडियो हेर्नेहरूले?
सहयोग भनेको अब मैले टिकटक बनाउँदै जाँदाखेरि सबैजनाले मेरो टिकटकलाई मन पराइदिस्यो, अनि सबैजनाले त्यस्तो नराम्रो कुराहरू त्यति धेरै लेखिदिसेन, अनि त्यही भएर सपोर्ट गर्दै।
प्रतिभाशाली मयुर बस्नेत भने कि अथवा बुढी आमा मयुर बस्नेत टिकटक दुनियाँमा एउटा नयाँ मान्छे भेटियो भन्न थाल्यो होला है बुढी आमा। अनि बुढी आमाको मात्र बनाउने, अरू नबनाउने?
होइन, बुढी आमाको मात्रै बनाउँदिनँ म डान्स गरेको बनाउँछु, गीत गाएको बनाउँछु, अनि अरू अरू एक्टिङ गरेको पनि बनाउँछु।
तपाईँ गाउन पनि आउँछ, नाच्न पनि आउँछ?
आउँछ।
आज बुढी आमाले एउटा गीत गाउनुहुन्छ तपाईँ, सकिन्छ?
सकिन्छ।
गीत गाउने कि बुढी आमाको एउटा डायलग बोल्ने? तपाईँलाई त सबैले चिन्ने त बुढी आमा, तपाईँलाई सबभन्दा मन परेको डायलग अथवा बुढी आमाको बोली केही छ?
बोली त कति धेरै बनाइसक्यो, अनि
सबैभन्दा मन परेको, धेरै मध्ये पनि मन परेको हुन्छ नि एउटा डायलग भनिदिनुहोस् त, सकिन्छ भने।
मलाई त्यस्तो याद चाहिँ छैन अहिले त्यो बुढी आमाको डाइलग।
अभिनय गर्न आउँछ बुढी आमाको? ल गरिदिनुहोस्।
सबैजनालाई नमस्ते। आज तपाईँ मेरो यो इन्टरभ्यू लिन आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रायः तपाईँ रिसाएर बनाउनुहुन्छ है?
हजुर, रिसाएर छुच्ची बुढीको बनाउँछु।
किन छुच्ची बुढीको भूमिकामा खेल्नु भएको? बुढी आमाहरू सबै छुच्ची हुन्छन्, तपाईँको यो धेरै जसो रिसाएर बुढी आमा रिसाएर रिसाएको भिडियो बनाउँदाखेरि सबै बुढी आमाहरू छुच्ची नै हुन्छन् जस्तो लाग्छ?
होइन, लाग्दैन, सबै बुढी आमा छुच्ची हुन्छन् जस्तो चाहिँ लाग्दैन, तर हामीले चाहिँ एउटा भिडियो लिन्छौँ अनि त्यो रिसाको आमाको चाहिँ गर्छौँ अनि त्यही। हजुर, सबै हाम्रो त्यस्तो हुँदैन।
तपाईँलाई यो भिडियो बनाउन कसले सहयोग गर्नुहुन्छ?
मलाई मेरो परिवारको सबैजनाले सहयोग गर्नुहुन्छ।
को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा हाम्रो यो घरमा बस्ने चाहिँ मेरो मामु, बाबा अनि दिदी अनि म।
ए, सबैले सहयोग गर्नुहुन्छ। अनि उहाँहरू चाहिँ बनाउनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई मात्र सहयोग गर्ने हो?
हजुर, मलाई मात्रै सहयोग गर्ने हो। मेरो दिदीलाई बनाउनु मन पर्दैन अनि मामु बाबालाई पनि त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन।
कति भाग्यमानी बुढी आमा त झन् कति भाग्यमानी, सबैले सपोर्ट पो गर्ने हुनुहुँदो रहेछ तपाईँलाई त है। अरू पनि सपोर्ट गर्छौँ भन्ने मान्छे भेट्नु भएको छ? जस्तै सपोर्ट भन्नुकर्ता फाइनेन्सियल सपोर्ट, राम्रो भिडियो बनाए बापत तपाईँले कमाउनु पनि भएको छ टिकटकबाट?
टिकटकबाटै त होइन, तर टिकटकबाट जस्तो म सिरियलहरूमा गएँ तिनीहरूमा, अनि अरू प्रोग्रामहरूमा गएँ तिनीहरूमा।
ए, तपाईँ सिरियल पनि खेल्नुहुन्छ? ल अब सिरियलको कुरा पनि गरौँ।
पहिले खेल्थेँ।
कुन सिरियल खेल्नुभयो सुरुमा?
सबैभन्दा सुरुमा चाहिँ मैले हर्के हलदार खेलेँ, अनि त्यस पछाडि रिटायर हलदार खेलेँ। त्यस पछाडि
ए, विष्णु सापकोटा चिन्नुहुन्छ नि है? हर्केला। ए, सुरुमा भनेपछि सिरियल पनि खेल्नुभयो। रहरै रहरले जानुभएको थियो कि अथवा खोजेर जानुभएको थियो कि अथवा उहाँहरूले नै तपाईँलाई प्रस्ताव राख्नुभयो सिरियलको लागि?
उहाँहरूले पनि प्रस्ताव राखिसकेको हो अनि मलाई पनि इन्ट्रेस्ट भएर। हजुर,
थाहा छ तपाईँलाई तपाईँको उमेर समूहको धेरै बच्चाहरू भाइरल हुनुभएको छ, थाहा छ? भन्नुहोस् त, तपाईँले चिनेको अथवा तपाईँको उमेर समूहको चर्चित मान्छेहरू, चर्चित भाइ बहिनीहरू, चर्चित साथीहरू को कोलाई सम्झिनुहुन्छ?
मैले
आफ्नो दुनियाँमा सबै रमाएकै छ होइन? सायद उनीहरूले पनि तपाईँलाई सम्झिन नसक्नु होला, देखे पनि होइन, तपाईँले पनि सम्झिनै पर्छ भन्ने पनि छैन नि, दुनियाँ आफ्नो छ है। तपाईँ प्रतिभाशाली हो, तपाईँलाई के लाग्छ, म प्रतिभाशाली छु भन्ने लाग्छ कि प्रतिभालाई निखार्दैछु जस्तो चाहिँ लाग्छ तपाईँलाई?
प्रतिभाशाली भनेको
प्रतिभाशाली भनेको तपाईँको क्षमता छ, तपाईँमा आफ्नो क्षमता भएर नै तपाईँ चर्चित अथवा लोकप्रिय हुनुहुन्छ है। तपाईँ कुन कुन क्यारेक्टर गर्न सक्नुहुन्छ बुढी आमा बाहेक?
बुढी आमा बाहेक म कुन कुन क्यारेक्टर भन्नाले अब एक्टिङको त म एक्टिङ धेरै जस्तोहरू गर्न सक्छु। अनि हजुर,
कसको एक्टिङ गर्नुहुन्छ?
कसको भन्नाले एउटा यस्तो उहाँको मात्रै गर्छु भन्ने मान्छे होइसिन्न म। जुन राम्रो लाग्यो, जुन चाहिँ सबैजनाले मन पराइसिन्छ जस्तो लाग्छ हो त्यस्तोमा चाहिँ बनाउँछु।
भने पछाडि तपाईँ अभिनय पनि गर्नुहुन्छ है, गाउनु पनि हुन्छ? अहिलेसम्म रेकर्डिङ गर्नुभयो कि टिकटकमा गाउने हो?
रेकर्डिङ त अहिलेसम्म गरेको छैन, भन्नाले म्युजिक भिडियोहरू चाहिँ खेलेको छु, तर त्यसमा गाउने चाहिँ गरेको छैन।
ए, म्युजिक भिडियो पनि खेल्नुभयो?
हजुर,
ओहो, तपाईँले त धेरै प्रगति गर्नुभएछ कलामा चाहिँ, गर्नुपर्ने धेरै छ अझै है। यो अवसर कसरी मिल्छ? समय, पढाइ पनि छ, घरको काम पनि यसो सहयोग गर्नु पर्यो, सधैँ भिडियो बनाउने पनि होइन, टिकटक बनाउनु पनि भ्याइएको छ, सिरियल खेल्न पनि भ्याइएको छ, भिडियोमा काम गर्न पनि भ्याइएको छ। तपाईँलाई लाग्दो यो सिँगार गर्नकै लागि आधी घन्टा जस्तो लाग्दो, यो समयको व्यवस्थापन कसरी हुन्छ?
जस्तो मैले अघि नै भनिसकेँ, फुर्सद भएको बेला त्यस्तो गर्ने हो, तर जस्तो पढाइलाई फेरि छोडेर गर्ने होइन। जस्तो पढाइ छ मेरो अहिले गर्नु मिल्दैन भनेर गर्ने हो भने त्यो अहिले मलाई दिसेको अपर्च्युनिटीलाई नाइ पनि भनेको छौँ हामीले।
ए, पढाइसँगै भ्याएको अवस्थामा कसैले सम्झिन्छ भने काम गर्ने, खाली हात नबस्ने तपाईँको बानी छ। अहिलेदेखि नै तपाईँ सक्रिय हुनुभएको छ। तपाईँ थाहा छ, धेरै भाइरल भयो भने अथवा धेरै चर्चित भयो भने पनि दुःख पनि हुँदो रहेछ भन्ने लाग्छ तपाईँलाई?
दुःख मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
फोन आउने अन्तर्वार्ताको लागि, सिरियलको लागि, भिडियोको लागि, सँगै फोटो खिचौँ न भन्नको लागि तपाईँलाई यस्तो प्रस्ताव आउँछ?
आउँछ,
तर कति सजिलो र हुनुहुँदो रहेछ नि तपाईँ त है। बहिनी लौ न भने पछाडि सबैले काम गरौँ भन्दाखेरि सहजै सबैलाई साथ दिने, यो भनेको तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। ठुलो बन्ने नै मान्छेहरू अथवा होइन धेरै ठुलो बनिन खोज्नेहरू धेरै टिक्दैन भन्छन् है। तपाईँ यति ज्ञानी कसरी हुनुभयो?
मलाई सबैजनाले म सानै हुँदादेखि एकदमै राम्रो डिसिप्लिन सिकाइछ। अनि त्यही
ए, तपाईँलाई राम्रो अनुशासन पनि थाहा छ। खास गरी घरको काम चाहिँ तपाईँलाई के के आउँछ?
घरको काम मलाई भाँडा माझ्न आउँछ, मलाई बढार्न आउँछ, अनि मलाई केही केही
के के भन्नाले खाना बनाउनहरू पनि आउँछ?
खाना त आउँदैन, तर अरू केही केही आउँछ।
चिया बनाउन आउँछ? बुढी आमाले नै सम्झेर बनाउनुहुन्छ कि होइन म मामुको छोरी हुँ भनेर बनाउनुहुन्छ?
म मामुको छोरी हो भनेर बनाउँछु।
तपाईँको आफन्तहरू आउँदाखेरि तपाईँलाई मयुर बस्नेतको रूपमा हेर्न चाहनुहुन्छ कि बुढी आमाको रूपमा हेर्न चाहनुहुन्छ आफन्तले?
आफन्तहरूले मलाई बुढी आमा जसरी नै हेर्न चाहन्छ धेरैजनाहरूले।
के भन्नुहुन्छ पाहुना आउँदाखेरि तिमी एकचोटि बुढी आमा बन न, एकचोटि त्यो पहिरनमा भिडियो बनाऊ न भनेर पनि भन्नुहुन्छ?
हजुर हजुर
भने पछाडि तपाईँ जति चर्चित हुँदै जानुभयो, तपाईँको भिडियो चर्चित जति भयो, घरमा पाहुना अलिक बढेको हो?
हजुर।
बाटो हिँड्नेले पनि ए यो मयुरको घर हो भनेर भन्नुहुन्छ कि चिन्नु भएको छैन घरभित्र चाहिँ?
घरभित्र चाहिँ चिन्छेको छैन,
मयुरको घर हो भनेर चिन्नु भएको छैन, त्यो चाहिँ एउटा फाइदा छ। बाटोमा हिँड्दा तर अरू ड्रेस लाएर हिँड्दा त तपाईँलाई त्यति नोटिस हुँदैन होला है।
त्यति धेरै नोटिस त हुँदैन, तर जस्तो मलाई हेरिरक्सिने, अझै धेरै हेरिरक्सिने मान्छेहरूले चाहिँ मलाई चिन्छिन्छ बाटोमा।
यो पहिरन बाहेक तपाईँलाई के कुराले चिन्छन् उनीहरूले? जस्तै तपाईँको आँखाबाट चिन्छन् कि तपाईँको नाकबाट चिन्छन् कि केबाट चिने जस्तो लाग्छ?
मलाई मेरो भोइस, म गीत गाउँछु अनि त्यही भएर।
यो पहिरन किनेको हो, एक सेटै किनेको हो टिकटक बनाउनकै लागि? सुरुमा कसरी जुटाउनु भयो? फेरि म एकचोटि तपाईँलाई विगततिरै लान्छु, किन भन्दाखेरि ती दिनहरू एकचोटि सम्झिँदा छुट्टै मजा छ, विगतका दिनहरू सम्झिँदा। यो पहिरन एकैचोटि किनेर ल्याउनु भयो कि होइन, अथवा एक एकवटा गरेर किन्नु भयो कि, अथवा घरमै थियो कि मम्मीकै अथवा सानो ठुलो बनाएर मिलाउनु भयो कि कसरी?
घरमै भएकोहरूले नै गरेको, यहाँबाट किनेको भनेको मेरो अस्ति नै बुलाकी हराएर मात्रै किनेको, अरू सबै घरबाटै हो।
यो बुलाकी है कसको कला हो नि यो सल्लाह सुझाव मम्मीकै हो? मम्मी धेरै सहयोगी हुनुहुँदो रहेछ। हामी अर्कोचोटि मम्मी र छोरीको संवाद गर्नेछौँ है। यो तपाईँलाई पोते लाउँदाखेरि के मनमा के कुरा आयो? पोते कसले लाउने हो तपाईँलाई थाहा छ?
मलाई थाहा छैन,
पोते भनेको विवाह गरेको महिलाले लाउने, तर तपाईँले लाएर बनाउँदाखेरि आफ्नो भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो
म सानैदेखि पोते ल्याएर बनाउने भएकाले त्यस्तो केही हुँदैन अहिले मलाई।
है? अनि यो सिन्दुर नलाए बापत तपाईँले कपाल छोप्नु भएको हो यो कपडाले, अथवा बुढी आमालाई यही सुहाउँछ भनेर गरेको हो?
बुढी आमाले यही सुहाउँछ भनेर गरेको, मैले धेरै बुढी आमाहरूले फेटा लगाइसकेको देखेको छु, अनि त्यही भएर।
अरू के के लाउनु भएको देख्नु भएको छ बुढी आमाहरूले?
अरू यस्तै नाकको बुलाकी, फुली, अनि यो फेटाहरू, यो यिनीहरू।
बुढी आमाको सेतो कपाल पनि हुन्छ, अब सेतो कपाल बनाएर पनि भिडियो बनाउने?
होइन, म त फेटै लगाएर बनाउँछु, किनभने सेतो।
अरू के के लाउनु भएको देख्नु भएको छ, अथवा बुढी आमा देख्दाखेरि तपाईँको दिमागमा के कुरा आउँछ?
बुढी आमा देख्दाखेरि मेरो दिमागमा त म नै आउँछ। हजुर
बाहिर घुम्न जाँदाखेरि आमाहरू देख्नुहुन्छ, बुढी आमाहरू देख्नुहुन्छ, उनीहरूलाई देख्दाखेरि उहाँहरूको नजरमा उहाँहरूको फेसमा म नै हो जस्तो लाग्छ, उनीहरूलाई बिर्सिदिने?
हजुर
तपाईँको भिडियो धेरैले हेर्नुहुन्छ, बुढी आमा एउटा ब्रान्ड बनेको छ, सबैलाई मनपर्ने नाम हो। यो नामबाट तपाईँ अलिक पढाइसके पछाडि अथवा अलिक ठुली भइसकेपछि सिरियलहरू पनि बनाउने अथवा कसैले बनाइदिन्छु भन्यो भने यो नामबाट सिरियल पनि बनाउन तपाईँ अनुमति दिनुहुन्छ?
हजुर।
तर तपाईँ नै भूमिका हुनु पर्यो, पहिलो भूमिका।
होइन?
हजुर,
यो भिडियोबाट आम्दानी हुन्छ भनेर भन्छन् नि, मयुर बस्नेतले चाहिँ भिडियोबाट पैसा कमाउनु भएको छ?
भिडियोबाटै नै चाहिँ होइन, तर भिडियोबाट मलाई चिनिसकेको मान्छेहरूले मलाई अपर्च्युनिटिज दिइसकेकोबाट चाहिँ हजुर।
कति लिनुहुन्छ एउटा भिडियोमा खेलेको? अहिलेसम्म बढीमा कति लिनु भएको छ र थोरैमा कति लिनु भएको छ?
खोइ त्यो त मैले गर्ने होइन, मामुले गरिदिने हो।
मम्मीले चाहिँ हिसाब लिने दिने गर्नुहुन्छ, तपाईँ खेलिदिनुहुन्छ है, एकदमै सपोर्ट गर्नुहुँदो रहेछ। कतिवटा भिडियोमा खेल्नुभयो अहिलेसम्म?
मैले धेरै भिडियोहरूमा खेलिसकेँ।
फेरि सोध्न मन लाग्छ, समय नै, समय कसरी मिल्दो हो जस्तो लाग्छ क्या। हरेक मान्छेलाई समय आफ्नै छ, महत्त्व छ, तर तापनि तपाईँ पढ्ने मान्छे, होमवर्क गर्ने मान्छे, फेरि भिडियोतिर गइरहनु भएको छ, खेलिरहनु भएको छ। मैले अलि छिटो, मैले अलि हतार गरेँ जस्तो तपाईँलाई लाग्छ?
लाग्दैन,
तर सानैमा भाइरल बन्नेहरू अथवा सानैमा चर्चित हुनेहरू, तर अलि पछि गएर चाहिँ मैले पढाइलाई अलि टाइम दिएको भए, फोकस गरेको भए हुन्थ्यो, अलि छिटो गरेँ कि, किन भन्दाखेरि मसँग भएको कला त छ नै, कसैले खोज्ने त होइन नै भनेर चाहिँ सोच्छ अरे क्या। तपाईँले कहिले सोच्नुभयो?
मैले त्यस्तो सोचिनँ, किनभने मैले मेरो पढाइलाई पनि त्यत्तिकै फोकस गरिरहेको छु, अनि त्यही भएर।
फोकस गर्नुभएको छ। फेरि तपाईँ एक्लै स्वतन्त्र पनि होइन, बाबा मम्मीले तपाईँलाई अभिभावकत्व भूमिका निर्वाह गर्नुभएको छ। बाबा मम्मीले दिएको समयमा त गर्ने हो नि, होइन? आफै मन लाग्दै हिँडेर कसैले अब खेलौँ बहिनी भनेर त खेलेको होइन। त्यो भएर पनि तपाईँको करियर पनि सुरक्षित छ, तपाईँको भूमिका पनि सुरक्षित छ, तपाईँ अझै अगाडि बढ्न सक्नुहुन्छ। खास गरी मयुर बस्नेतलाई मनपर्ने कुराहरू चाहिँ के को, जस्तै कलामा एउटा बुढी आमाको भूमिका, अरू कुन कुन भूमिकामा भिडियो खेल्न मनपर्छ?
मलाई सबै कुरा मनपर्छ, जस्तै अरू एक्टिङहरू अनि गीत गाउने अनि नाच्ने, तर मलाई सबैभन्दा धेरै चाहिँ नाच्ने र गीत गाउने मनपर्छ।
अलिक भविष्यमा अलि तपाईँ जब 17, 18, 20 वर्षको पुग्नु हुने हुन्छ, त्यो बेलामा तपाईँ हिरोइन बनेर मुभी खेल्ने कि अथवा यही बुढी आमा नै पछिसम्म फरक फरक भूमिकामा खेल्ने?
म त्यस्तो त्यो गर्ने कि त्यो गर्ने छैन, मैले पहिलेदेखि नै एउटा स्पेसिफिक गोल राखेको छु आफ्नो।
त्यो गोल भनेको पनि आज भनिदिनुहोस्, त्यो गोल भनेको के होला?
सुरुमा चाहिँ म सबैजनाबाट अझै लोकप्रिय हुन्छु, अनि त्यस पछाडि म आफ्नो एक्टिङको स्किल्सहरू बढाउनलाई अरू विदेशमा जान्छु, जस्तो फ्रान्स कि त जर्मनी, अनि फेरि नेपाल फर्किन्छु। अनि त्यस पछाडि म अझै आफ्नो एक्टिङको करियर डेभलप गर्दै जान्छु। अनि त्यस पछाडि म एउटा विद्यालय खोल्छु, अनि त्यो विद्यालय चाहिँ पढ्न नसकेको विद्यार्थीहरूलाई निःशुल्क पढाउने। अनि म अर्को विद्यालय खोल्छु, तर त्यो चाहिँ पाठ पठनको विद्यालय हुँदैन, त्यो विद्यालय चाहिँ अरू अरू एक्टिभिटिजहरूको विद्यालय हुन्छ।
यति ठुलो सपना तपाईँको आफ्नै सपना हो कि बाबा मम्मीले नै तिमी भविष्यमा यसो गर्नुपर्छ भनेर बनाइदिनु भएको अथवा देखाइदिनु भएको सपना हो?
होइन, म पहिले नै 4 कक्षामा पढ्नेदेखि नै मैले यही सोच बनाएको थिएँ, म यस्तै गर्छु भनेर। अनि
ए, विदेशमा पनि कला नै पढ्न जाने, कला नै सिक्न जाने, अनि फर्केर आएर पनि त्यो कला सिकाउने स्कुल नै खोल्ने, अनि अर्को पनि स्कुल खोल्ने, अरू सिकाउने स्कुल है। भने पछाडि शिक्षा सम्बन्धी अथवा पठन पाठन अथवा विद्यालय नै खोल्ने भन्ने सपना तपाईँको छ। कति ठुलो सपना देख्नु भएको, त्यो सम्भव छ? यति सानो उमेरमा सोच्नु भएको छ जीवनमा धेरै अगाडि बढ्नुपर्छ, समयले मान्छेलाई विचलित बनाउन सक्छ है। मान्छे पढेर अरू नै पेसा, अरू नै धेरै पैसा कमाउने पेसा सम्बन्धी पढ्ने र त्यही पेसा गर्ने भनेर उनीहरू सोच्छन्। तर तापनि तपाईँ कला नै, कला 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 कला, यो कलाको नसा कसरी बस्यो?
किनभने मलाई चाहिँ अरू मान्छेहरूले, कुनै कुनै मान्छेहरूले पैसाको लागि गर्छन् जस्तो कामहरू अहिलेदेखि नै सोचेको हुन्छन्। मलाई चाहिँ पैसाको लागि होइन, मलाई चाहिँ म अहिले जस्तो सानोमा जस्तो राम्रो एक्टिङहरू गरिरहेको छु, त्यसरी नै म अरू बच्चा बुच्चीहरूलाई सिकाउनको लागि म त्यो विद्यालय खोल्ने भनेको।
मयुर बस्नेत ठुलो पर्दामा पनि देखिनुहुन्छ पछि है, ठुलो पर्दाको फिल्महरू पनि खेल्नुहुन्छ तपाईँले। मैले सोध्दै थिएँ तपाईँमा यति धेरै सपनाहरू छ, नाटक भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
तपाईँलाई नाटकबाट पनि खेल्न प्रस्ताव आयो?
नाटकबाट हजुर, अहिले भर्खरै हामीले गरेको एउटा प्रोजेक्ट गरेको छौँ हामीले, अनि त्यसमा बोलाइसकेको थियो मलाई, अनि त्यसरी।
ए, नाटकमा पनि छिर्नु भएको छ, प्रोजेक्टमा जोडिनु भएको छ। कति धेरै काममा हात हाल्नु भएको नि, तपाईँ सम्हाल्न सक्नुहुन्छ यी सबै कामहरू?
हजुर, मेरो परिवारको सपोर्टसँग सक्छु।
यति ज्ञानी नानी, बुढी आमा भन्दा नि यति ज्ञानी नानी भनेर मैले तपाईँलाई सम्बोधन गरेँ। कलामा तपाईँको लगाव छ है, यो कलाले तपाईँलाई सफलै बनाउँछ जस्तो लाग्छ कि, कलाले तपाईँलाई बचाउँछ जस्तो लाग्छ कि, अथवा कलामा भविष्य देख्नुहुन्छ?
देख्छु।
देख्ने भएको भए तपाईँ यति चर्चित हुनुहुन्छ, तपाईँको टिकटक धेरैले हेर्नुहुन्छ, अहिले थाहा छ तपाईँलाई टिकटकबाट पैसा आउँछ भन्ने?
थाहा छ।
अनि थाहा भएको मान्छेले मेरो आम्दानी भएको छैन भनेर भन्दाखेरि किन लुकाउनु भएको नि? आएको छ कि छैन, कमाएको छ कि छैन?
कमाएको त किनभने अहिले कमाउन त मिल्छ, त्यो आफ्नो टिकटक आइडीलाई मोनिटाइज गरेर गर्न मिल्छ, तर अहिलेसम्म हामीले चाहिँ गरेको छैनौँ आफ्नो टिकटकलाई मोनिटाइज, अनि त्यही भएर।
किन त नि, किन नगर्नु भएको नि? पैसा आउँछ भने नगर्ने किन?
खै थाहा नै छैन।
भ्याइएको छैन हो?
होइन, नभ्याइएको त होइन, हामीसँग टाइम त छ कि गर्नलाई मोनिटाइज, तर अहिलेसम्म नगरेको, तर भविष्यमा गर्ने।
मैले सोध्न खोजेको, यति व्यस्त हुनुहुन्छ मयुर बस्नेत, तर आम्दानी पनि तपाईँले आफ्नो पढ्ने खर्च त कमाउन सक्नुपर्छ। यहीँबाट यति व्यस्त भएको मान्छेले, यति सबैले चिनेको मान्छेले आम्दानी पनि गर्नु पर्यो नि, होइन र? त्यसमा तपाईँ सचेत हुनुहुन्छ?
हजुर,
सचेत हुनुहुन्छ। अबदेखि चाहिँ तपाईँले त्यो भिडियोको फाइदा तपाईँलाई पनि पुगोस् भन्ने मेरो सल्लाह सुझाव र कामना। मैले त चाहेँ, म जस्तो धेरै दर्शकहरू छन् तपाईँलाई अरू भूमिकामा पनि देख्ने, सधैँभरि एउटै भूमिका त नहोला, उमेर बढ्दै गए पछाडि हिरोइन बन्ने, अघि नै मैले सोधिसकेँ, तपाईँ सधैँभरि यही बुढी आमा नै खेल्ने, तपाईँलाई बुढी आमा मनपर्छ है?
सधैँभरि त होइन, तर अझै धेरै समयसम्म बुढी आमा नै भएर खेल्छु।
बुढी आमा नै खेल्ने, बुढी आमाहरूलाई सहयोग पनि गर्ने होला नि होइन? यहाँबाट कमाइ भइसके पछाडि, किन भन्दा ती बुढी आमाकै नाम तपाईँले भूमिकामा खेल्नुभयो, त्यसैबाट अरूले चिने होइन? त्यो नामको सम्मान स्वरूप पनि बुढी आमाहरूलाई तपाईँले आम्दानी भएपछि सहयोग पनि गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हुन्छ,
हजुर, गर्छु होला। हजुर, गर्छु।
गर्नुपर्छ।
हजुर, गर्नुपर्छ।
ज्ञानी मयुर बस्नेतले धेरै ठाउँमा हात हाल्नु भएको छ। त्यो हात हाल्नु भनेको तपाईँ प्रतिभा भएर नै हो है। 82 साल लागेको छ, थाहा छ? 81 सालको अन्तिममा र 82 सालको शुभारम्भको नजिकै तपाईँसँग संवाद गरेको छु। 82 सालमा तपाईँलाई अझ बढी अभिनय गरेको देख्न पाइनेछ हो।
हजुर।
पढाइलाई तपाईँले प्राथमिकतामै छ, अहिले तपाईँ कक्षामा जान्ने विद्यार्थी हो?
हजुर, जान्ने नै विद्यार्थी हो।
कलाकारिता गर्दा गर्दै पढाइ र कलाकारिता सँगै लाँदाखेरि अप्ठ्यारो हुँदो रहेछ कि अथवा पढाइलाई पनि फोकस हुँदो रहेछ?
पढाइलाई पनि फोकस हुँदो रहेछ, त्यति अप्ठ्यारो चाहिँ भएको छैन अहिलेसम्म। हजुर,
ध्यान चाहिँ बढी कता जान्छ, पढाइतिर कि बुढी आमातिर?
ध्यान चाहिँ धेरै पढाइतिर नै जान्छ, तर बुढी आमालाई पनि ध्यान नै छ।
तपाईँ धेरै सचेत हुनुहुन्छ आफ्नो भूमिकामा र पढाइमा। तपाईँको उमेर समूहका साथीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, अब अझै पढ्दै जाऊ, त्यस्तो आफूलाई अरू एक्टिभिटिजहरू पनि गर्न मन छ भने त्यसलाई छोडेर चाहिँ पढ्ने पढ्ने मात्रै नगर, त्यही पनि।
ए, आफ्नो प्रतिभालाई पनि ख्याल गर। आफ्नो प्रतिभा छ भने, रहर छ भने त्यसलाई नलुकाऊ। तपाईँलाई चर्चित हुनको लागि प्रयास आवश्यक छ कि आफ्नो धेरथोर लक पनि आवश्यक छ जस्तो लाग्छ?
दुवै सेम ठाउँमा आवश्यक छ।
प्रयास गर्नेहरू त करोडौँ छन्, लाखौँ छन्, लाखौँमा पनि केही हजारौँ, हजारौँ पनि के सयौँ मान्छेहरू मात्र चर्चित हुन्छन् है। भने पछाडि लक पनि आवश्यक छ,
लक पनि आवश्यक नै छ।
लक पनि चाहियो, मेहनत पनि चाहियो, प्रयास पनि चाहियो र त्यही अनुसारको वातावरण पनि बन्नु पर्यो है। यो सबै कुरा मयुरको परिवारमा छ, मयुरसँग छ। मयुरसँग क्षमता पनि छ, असल परिवार पनि छ, ह्यान्डलिङ गर्ने राम्रो परिवार छ, हौसला दिने आफन्त पनि हुनुहुन्छ। भने पछाडि मयुर आफ्नो करियरबाट विचलित हुनुभएको छैन हो?
हजुर।
हामी संवादको अन्तिममा छौँ, फेरि पनि अर्कोचोटि तपाईँसँग म संवाद गर्नेछु। तपाईँ आफ्नो साथीहरूलाई अथवा तपाईँको भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैजनाले मलाई सपोर्ट गरिदिएकोमा धेरै धन्यवाद, अनि मलाई अझै माया सपोर्ट गर्दै गइछु भन्न चाहन्छु।
भिडियो हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला है, माया गरिदिनु होला। ल, धेरै धेरै धन्यवाद है।